तमु(गुरुङ)। नेपाली प्रज्ञा मिथक कोशमा सङ्कलित तमु(गुरुङ मिथकका संकलक: छम गुरुङ। आबो कार्ले आमो गोर्ज्यौँ। तोम कपे अनुसार उहिले सिकारी जुगमा लोग्ने स्वास्नी आबो कार्ले र आमो गोर्ज्यौँ थिए। उनीहरूका 9 छोरा थिए। आबो कार्लेले स्वास्नी असमयमा मरेपछि उनकै इच्छाअनुसार घरबारीमा वनतरुल जस्तो हुने ले रोपेर त्यसलाई सुनको थुन्से मार्मास्यले ढाकिदिए। आमो गोर्ज्यौँले एक साल पुगेपछि मात्र खोल्नु भनेको, तर 11 महिनामै खोलिदिँदा लेलाई त एउटी कन्या केटीका रूपमा पाए। बाचा अवधिमा खोलेको भए उमेर पुगेर आमो गोर्ज्यौँलाई छोराहरूले चिन्ने थिए, तर 11 महिनामै खोलिँदा भर्खरकी कन्या तरुनी उमेरकी आमालाई चिनेनन्। छोराहरूको घरजम गराइदिनु पर्ने बेलाको बुढो बाउले सौतेनी आमा ल्याउन आँटेको ठानी कान्छा छोरा बाहेकका छोराहरू त्यस तरुनी केटीलाई बिहे गर्न हानथाप गर्न थाले। झमेला बढ्दै गएकाले बुबा कास्कीबाट बसाइँ सरेर जाने निर्णय गरे। फेपताल रूपतालबाट हिँड्दै शिकार खेल्दै ठाउँ ठाउँ डाँडा काँडामा बास बस्दै सर्दै आखिरमा उनीहरू स्यामराङ लिदिङमा पाती झुप्रो बनाई बस्न थाले। उनीहरू वन भिर खोला डुल्न ज्यादै पोख्त थिए। एक दिन उनीहरू नदीतिर लागेर दुवाली थाप्ने पा माछा खोज्न थाले। दुवालीमा खस्रो खस्रो माछा भेटियो भनेको त अम्रिसोको पातै पात। खोज्दै जाँदा घोप्टे भिरमुनि नदीको गहिरो तालमा पुगेर माछा खोज्दा पानीभित्र भिरमौरी झुन्डिएको देखेर चकित परे। हातले छोप्न खोज्ने हातमै नआउने। माइला छोराको नजर माथि भिरपट्टि जाँदा भिरमौरी त भिरमै। आबो कार्लेले छोराहरूलाई खसाल्ने भिरमौरी कि नखसाल्ने भन्दा छोराहरूले खसाल्न मन्जुर गरे। बाउलाई मार्ने र तरुनी आमो गोर्ज्यौँलाई बिहे गर्ने दाउमा भएका छोराहरूले यही मौका छोप्न लागे। दुईटा मोटो धागो वा चोयाको भड्याङ च्य र मह माथि तान्ने चोयाको टोकरी उडी तयार पारे। भिरमाथि पाखाम फलामको किलो गाडेर धुवाँ खसालिदिए। भिरमा झर्दै प्रुमसम्म भिरमौरी खसाल्ने मान्छे बन्न आठै छोरा मानेनन्। कान्छा छोरा झर्न खोज्दा बुवाले नै मानेनन् र भिरमौरी घोस्ने दुमस्याङ भाता हातमा लिएर तन्त्रमन्त्र फलाक्दै आफै झरे। उसले धेरैजसो मह चाहिँ भिरको सानो ओढार पोकारमा लुकाउँदै बाँकी मात्र माथि 9 छोराहरूलाई पठाइदिए। छोराहरूले सकियो सोधे। सकिएन भन्दै बाउ यही मौकामा तल नदीमा चुपचाप झरेर एउटा आफू जतिको कालो ढुङ्गा उचालेर च्यको सबसे पुछारको टुप्पो भाग तामीमा बाँधेर आफू चाहिँ त्यही भिरको ओढारमा लुकी सकियो भन्थे। तुरन्तै छोराहरूले माथिबाट च्य छिनालिदिँदा कालो ढुङ्गा नदीमा बजारियो। उनीहरूले आफ्नै बाउ बजारिएर मरेको ठाने। छोराहरू अब तरुनी आमो गोर्ज्यौँ बिहे गर्ने प्रतिस्पर्धामा उत्रे। आमो गोर्ज्यौँले काँध प्रहार गरेर सुनको सियोको आँखा प्वाक्क फुटाल्न सक्नेसँग मात्र बिहे गर्न तयार हुने शर्त तेर्साइदिइन्। आँगन छेउको बारमाथि आमाले राखेको सुनको सियोको आँखामा छोराहरूले निशाना लाउन थाले। उता आबो कार्लेलाई भालु, मृग, बाँदर र गिद्ध आदिले पोकार आफू बस्ने ठाउँ भएको दावी गर्दै पालै पालो आक्रमण गर्न थाले। आबो कार्लेले गिद्धलाई संसारको कुनै कुनामा जीव प्राणी मर्दा पनि तुरन्तै त्यसको कानभित्र ग्रुङ आवाजले सूचना देओस् भन्ने आशिष दियो। गिद्धले त्यही पोकारमा 3वटा फुल छोडिदिए। आबो कार्लेले फुल ओथारोमा राख्दा जेठो र कान्छो जन्मिए, माइलो जन्मिएन। हुर्किएपछि जहाँ भए पनि पुर्याइदिने बाचा गरेका गिद्ध दाजुभाइलाई आबो कार्लेले साँप्रोको मासु समेत काटेर खुवाए। त्यसपछि तिनले पहिले नदीको कालो ढुङ्गा बोकेर 3 फन्का मार्दै आबो कार्लेलाई त्यस भिरबाट 2 पखेटा जोडिएको ठाउँ पारमा राखी उडाएर आमो गोर्ज्यौँ पानी भर्न आउने छहरामा छोडिदिए। पानी भर्न आएकी आमा गोर्ज्यौँले घैँटो फुममा पानी थाप्ने बित्तिकै सेतो छ्वेलाङ खोला खोला कुद्ने चरा पस्न आयो। त्यसलाई खरानी प्रहार गरिदिइन्। त्यसैले त्यो चराको ज्यानमा खरानीको बुट्टा बस्यो भन्छन्। दोस्रो खेपमा चिबो माछाको पुरा पस्न आयो। त्यसलाई बेत युको नाम्लोले हिर्काइदिएकाले दाम बसेर माछाको कत्ला बस्यो भन्छन्। तेस्रो खेपमा सुनको औँठी मार्स्याप आयो। त्यो औँठी आबो कार्लेको भएको आमो गोर्ज्यौँले चिनिन् र छायातिर खोज्दै गइन्। त्यही छ्वेलाङ झारघारीमा आबो कार्ले पुसी आम्बा र्युथुङ दुई घुँडा सिङ जस्तो भएको पाउनासाथ अवाक भइन्। बुढोलाई उन्यु तले पोको पारी घरमा ल्याइन्। लगातार काँड प्रहार गर्दै रहेका 9 छोराले आँगनमा आमो गोर्ज्यौँलाई देखेर उन्यु किन ल्याएको भनी सोद्धा आबो कार्लेको तोमोको लागि जाँड माम छोप्न ल्याएको भनिन्। बुढोलाई घरको तङ्गुल झ्याल जुन खुल्छ अरू झ्याल चाहिँ कुनै खुल्दैनमा बिसाइन्। आबो कार्लेले स्वास्नीलाई काँड बनाउन लगायो। आँगनमा काँड तिखार्दै उभिएकी आमो गोर्ज्योलाई छोराहरूले के तिखारेको सोधे। आमाले आबो कार्लेको क्रियाकर्ममा तकार्म अर्घुमा निलो सेतो कालो ध्वज बेरिने सिन्का पनि झुक्क्याइदिइन्। छोराहरू आँगनमा सुनको सियोको आँखामा काँड प्रहार गर्नमा व्यस्त थिए। उही बेला आबो कार्लेले माथिदेखि झ्यालको सानो प्वालबाट काँड प्रहार गरी एक खेपमै सुनको सियोको आँखा फुटाइदिए। त त मम गर्दै छोराहरूले आफू आमो गोर्ज्यो दाबी गर्न थाल्दा कान्छा छोराले माथिदेखि एउटा काँड आएको देखेको भनेपछि साइला छोराले गन्दा 10वटा काँड भेटियो। आतीबाटै बाउले लाज्य देख्लास चकु रिङ्कु भन्दै अनेक सराप दिएपछि तत्काल सब छोराहरू अनेक छेदबेद भएर कोही जमिनभित्र, कोही आकाशपट्टि, कोही हावामा, कोही कता कोही कता बिलाए। कान्छा छोरालाई सराप लाग्दैन भन्दा भन्दै ऊ पनि दाजुहरू झैँ एकै कोखको हुनाले सराप लाग्यो। चुलोभित्र भाँसिँदै गर्दा हल्लिरहेको उसको टुप्पी मात्र आबो कार्लेले समाउन भ्याएपछि त्यही टुप्पी उखेलेर माथि ताङ कुलदेवता पितृपितृ रहने घरको उत्तरी चोखो कुनापट्टि फ्याँकिदिए। त्यसपछि कान्छा छोरा घरको फोल्ह छेदबेद भयो। त्यसैले जहिले पनि खानु अघि 3 खेप क्षत चढाइने, पिउनु अघि पनि 3 खेप क्षत गर्ने परम्परा बस्यो। अरू छोराहरू पनि अनेक छेदबेद भएकाले सालभर मन्साइरहनु पर्ने भयो। तुम अवतार जन्मक्रम सुरु भयो। आस्यों कोए क्लेप्रेको मौखिक शास्त्र अन्तर्गत स्योधार पे अनुसार उहिले दाजु अर्काको घट्ट रुङ्ने गरिब थियो, तर बहिनी चाहिँ खुब धनी थिइन्। एक दिन बहिनीको घरमा भोज भतेर थियो। दाजुलाई कुनै निम्तो थिएन, तर अरू गएको देखेर दाजु पनि भोजमा पुगेको उसलाई पाहुनाले को हो भनी सोधी खोजी गरे। बहिनीले आफ्नो नोकर भनेपछि दाजुको मन भाँचियो। कालगतिले बहिनी चाँडै मरिन्। पए अर्घु गरे, तर आत्मा भड्किएर स्वर्ग तर्न सकिनन्। केही समयपछिको घटना थियो। अरू सबैको गहुँ चराले खाएर सखाप पार्यो, तर आफ्नो बारीमा भने एउटै चरा नबस्दा दाजु छक्क पर्यो। कारण खोज्न जाँदा गहुँबारी बीचमा गाईको एउटा खप्परसँग उसको जम्का भेट भयो। खप्परले आफू आस्यों कोए मृतकको नाममा माइती मावलीले चढाइने कपडा नपाएर बीच बाटोमा अल्झिएकी बहिनी भएको बतायो। दाजुले आफूसँग भएको पिठो जम्मा गर्ने तालोलाई आस्यों कोए बनाएर खप्परमा ओढाइदियो। त्यसपछि मात्र बहिनीले स्वर्ग तरिन् भनिन्छ। त्यसैले तमु जातिमा माइती मावली बिना मृत्यु संस्कार पुरा नहुने मान्यता छ। एन्ट्रेनी सुप्रेनी तुरी दिदी बहिनी, एन्ट्रेनी बहिनी सुप्रेनी दिदी। लोकश्रुति अनुसार सुप्रेनी एन्ट्रेनीलाई खुब हेला गर्थिन्। सुप्रेनीको बिहे भयो, धनी भइन्। दिदी दरबारमा, बहिनी उही पाती झुप्रोभित्र। एक दिन सधैँ झैँ एन्ट्रेनी अल्लोको झुलो कोदाको पछ्यौरी ओढी सिस्नु टिप्न केम निगालोको चिम्टा लिएर वनतिर गइन्। त्यहाँ सिस्नु झ्याङभित्र साँप दम्पति मैथुनरत देखिन्। साँपले नडराऊ, हामीलाई पछ्यौरामा कुम्लो पारेर घर लैजाऊ भने। घरमा ल्याई कुम्लो फुकाल्दा साँपको सट्टा सुनको सिक्कै सिक्का पो पाइन्। पैसा गन्न पाथी माग्न एन्ट्रेनी सुप्रेनी कहाँ गइन्। एकमुठी सापट नदिने दिदीले आनाकानी गर्न थालिन्। दिदी तँसँग निधारमा ताल्ने अक्षता त छैन, पाथी केलाई चाहियो भनी हप्काइन्। तैपनि सुप्रेनीले पाथीको बाहिरी पिँधमा सुईको नदी गोबर तसाई पाथी बहिनीलाई दिई पठाइन्। एन्ट्रेनीले पैसा नापिसकेर पाथी दिदीलाई पुर्याइदिइन्। दिदीले सोधेर कथा हुबहु थाहा पाइन्। लोभको भाँडो झन् ठुलो भयो। सुप्रेनी आत्तिँदै उही सिस्नु झ्याङमा पुगिन्। सिस्नु बोटैभरि साँप नभई च्याङ्गे टोमु सिस्नु बोटमा बस्ने काम्ने किरा लतरम्म फलेको देखिन्। उसै गरी कुम्लोभरि सकि नसकी बोकेर दरबारमा ल्याइन्। पोको फुकाल्दा किरा सुनको सिक्का भएन, उल्टै बेसरी काम्न थाले। काम्दा काम्दै च्योङे तोमले चुलोको जम्मै खरानी उडाइदिए, आगो पनि उडाइदिए। आगो सल्कियो, दरबारै खरानी भयो। आखिरमा सुप्रेनीको बास एन्ट्रेनीको पाती झुप्रोभित्र भयो। केबो पोदाङ सामो मोदाङ। तोमकपे अनुसार कृषि सुरुवात गर्ने लोग्ने स्वास्नी। खोरिया फाँडेपछि कोभो चिन्डोको बिउ खोज्न मधेस गएको केबो पोदाङ हराएपछि सामोदाङ खोज्न गइन्। उता पिपल चौतारीमा केबो पोदाङलाई भेटेर बसेको बेला रुखमा बसेको ढुक्कुरले उनीहरूको पोल्टामा बिस्त्याइदियो। त्यही बिस्ता लिएर लोग्ने स्वास्नी घर फर्के। बिस्ताबाट कोभोको बिउ निस्कियो। उनीहरूले बिउलाई ढुङ्गोभित्र हाली सारनमा सुकाइदिए। फेरि केबो पोदाङ गाउँको बिउ खोजीमा भोटतिर लागे। सुरुमा फाफर पाए, तर त्यसलाई मरेको मान्छेले टिप्ने भएकाले गुम्बाभित्रबाट गहुँको बिउ नै लिएर घर फर्किए। कार्ब्लो च्योगाको आरनमा फलामको सलाइले दल्छिन ढुङ्गा, दर्शन ढुङ्गामा झारको झुल्ला झोसेर आगो सल्काएर खोरिया सल्काइदिए। एक दिन कोइला खरानी पन्साए, दोस्रो दिन ढुङ्गा पन्साए र तेस्रो दिन आराम गरे। त्यही भएर काङछेउहे डाँडामा गएर तोमु नाच्ने, पुज्ने र पार्डी काम बिसाउने सुरु भयो। कोबो रोपियो, गहुँ रोपियो। पाकेको गहुँ सामोमोदाङले पिँधीमा बिछ्याइएको समतल ढुङ्गा अर्थात् पारानमा कुटिन्। निफनेर जाँटोमा पिसाइन् र धिँडो ओढालेर खान थाले उनीहरूले। तर खाने बेला छ्योतोछ्योत गरी फुत नचढाएकाले उनीहरूको भोक मेट्दै मेटेन। त्यसपछि केबो पोदाङ एकै चिजभित्र तीन थरी स्वाद, तितो, तर्रो, अमिलो हुने चिजको खोजीमा वनतिर लागे। वनभित्र मस्त मातेर अँगाल्दै लट्ठिरहेका वन झाँक्री च्यानतुतहरू देखेपछि उसले त्यसबारे सोध्यो। उनीहरूले मर्चाको बिरुवा डाप खाएर त्यो अवस्थामा पुगेको मात्र बताएनन्। उसलाई डाप जरादेखि उखाल्न, टिपेपछि नाडीमा बेर्न, मैलो धुलो राम्ररी धुन, काटेर मसिनो पिस्न, चुलो चौघेरा गोबर लिप्न, पकाउने भाँडो माझ्न, दिनरात पकाउन, पाकेपछि रेसा छुट्याउन, छान्न र बाँकी नचाहिने फाल्दा पनि चोखो ठाउँमा मात्र फाल्न, लेदोमा कोदोको पिठो मुस्न, बल्ल छ्याङ्बो डल्लो पार्न पनि सुझाव दिए। उसले घरमा डाप ल्याएपछि सामोदाङसँग मिलेर ब्रोमो मर्चा तयार गरे। ब्रोमोले जाडो भयो, लुगा लाइदेऊ भनेपछि सामोदाङले पातीले बेरिदिइन् र डालोमा ओठाएर राखिन्। सेतो लेउ उम्रेर ब्रोमो बुढो भयो, पाक्यो। त्यसलाई सामोदाङले सुकाइदिइन्। गालामा तसाई चेक गर्न थालिन्। न्यानो बाफ आयो। ब्रोमो पक्का तयार भयो। अब लोग्ने स्वास्नीले मम जाँडको भात पकाए। ब्रोमो मोले अङ्गारले मन्साएर हाम चोखे सङ्घार बाहिर लखेटिदिए। 24 घण्टामा एक साल उमेर पुग्यो। जाँड पाक्यो। त्यसपछि त्यसलाई कोबो चिन्डोमा हाले। खानु अघि कोबो पोदाङले ताङमा तीनपल्ट छ्योत गरेर फुत चढाएर खाए। यसरी एकै चिजमा तीन थरी स्वाद, तितो, तर्रो, अमिलो भएको जाँड खाएपछि बल्ल उनीहरूको भोक मेटियो। कुकुर र स्याल। लोकश्रुति अनुसार उहिले कुकुर क्यबो गोठालाका प्रिय मित्र थिए। एक दिन कुकुरलाई गोठमा छोडेर गोठाला जात्रामा भुले। साँझपख कुकुर एकछिन जङ्गल घुम्न गएको मौकामा स्याल आवले दाउ छोपिहाले। उसले गोठको सेव, चोयाबाट बुनेको गोठमा सामान राख्ने जिनिस खोलेर पिठो चोर्न लागे। त्यति मात्र होइन, पिठोको पोएकुब छालाको पिठो राख्ने थैलो नै लिएर भाग्न आँट्दा कुकुर हतार हतार दौडिएर आइपुगेछ। स्याल भागे। कुकुरले लखेट्न थाले। लखेट्दै जाँदा जाँदा स्याल यसो अचानक दौडिँदै फर्किएको कुकुर तर्सेर फनक्क फर्किए। कारण पिठो तासिएको स्यालको अनुहार कुकुरलाई बाघकै जस्तो लागेको थियो। अचेल पनि कुकुरले सुरुमा स्याल लखेट्दै जान्छ, तर स्याल फनक्क फर्किने बित्तिकै कुकुरले लखेट्न छोड्छ। यसो हुनुको अर्थ यस कथासँग जोड्ने चलन छ। जो इमान्दार उसैले हार खान परेको, चोर फटाहाले चाहिँ शक्ति आर्जन गरेको र गलत सत्यको मिथक हो यो। कुसुन्डी घाँटुको कथा। उहिले लमजुङको 10 थर डाँडामा घाँटु गुरुले रागद्वारा घाँटुको आँखा थुनिदिए, बेहोस पारिदिए। गुरुले राग गीतले जगाउनु पर्ने, तर त्यस दिन घाँटुलाई जगाउन असमर्थ भए। घाँटुलाई चिहानमा गाडिदिए। नमरेको तर बेहोसी घाँटुलाई गाडेर यमावती कुसुन्डीलाई असह्य पीडा भयो। कुसुन्डी भएर बाँचेकी यमावती गोठाल्नीको भेषमा चिहानमा घाँटु गीत गाउन थालिन्। 3 दिनभित्रमा गुरुले जगाउन नसक्दा मरे भनी गाडिएका घाटुहरू चिहानबाट एकाएक बौरिए। गोठाल्नीले घाटुहरूलाई गाउँ पुर्याइदिइन्। पुरै गाउँले गोठाल्नीलाई सम्मान गर्न तयारीमा जुटे, तर गोठाल्नी त अघि नै जङ्गल पसिछन्। ध्यान गर्दा गुरुले ध्यान दृष्टिबाट कुसुन्डी बनेकी रानी यमावती गोठाल्नी भेषमा आएको घाँटुहरूलाई जगाइदिएको थाहा पाए। त्यहीँदेखि कुसुन्डी घाँटुको जन्म भयो। गीत पुरा सिक्न नपाउँदै यमावती जङ्गल पसिसकेकी हुनाले गुरुले कुसुन्डी गीत पुरा सिक्न नपाएकोले पुरा गाउन सक्दैन, यसको अंश मात्र रह्यो र यति नै गाउँदै आइरहेको भनिन्छ। कोवाकेर्ली। लोककथाअनुसार उहिले थारोता बक्खु राडी बुन्ने बेलामा ज्यादै तिर्खालु आमालाई पानी नल्याइदिँदा आमाको सराप भोग्न परेर चरा जुनी लिएको मान्छे। आमाले कर्कलाको पातमा अडिने आकाशको झरी पानीले मात्र तिर्खा मेट्न परोस्, जमिनको, कुवाको, खोल्साको, नदीको, समुद्रको सबै पानीमा आमाकै रगत देख्न परोस् भनी कोबाकेर्लीलाई सराप दिइन्। जहिले यो चरा कराउन थाल्छ तहिले झरी पर्न सुरु गर्छ भनिन्छ। क्यवा पोम्बो। तमु तोम कप्य अनुसार सृष्टि प्रलयकारी अतिवृष्टि र खडेरीबाट प्राणी जगतलाई उद्धार गर्ने साहसिक बुद्धिमानी जीवन रक्षक चरा। उहिले 9 घाम 9 जुन म्याकु ल्यानीकु भएको बेला यही चराले पान्दान पातभित्रबाट लुकी लुकी काँड लली प्रहार गरेर 8 घाम र 8 जुन खसालेको थियो।
तोम्पे आख्यानअनुसार नौ नौ घाम जुनले संसारमा प्रलय आएको थियो। मान्छे, जीव, प्राणी सब मर्न थाले। रुख बिरुवा सुक्न थाले। ढुङ्गा पनि पग्लिएर तरल हुन थाल्यो। ताल्यो अमिलो हुने फाफर जस्तो बिरुवा खाने जति मर्न थाले। सिस्नु जरा खाने जति चाहिँ बाँचे। व्याकुल मानिसहरू गुहार माग्दै कोवापोम्बो नामक चरा कहाँ पुगे। उनीहरूले त्यो चरा पान्दान पातको ओतभित्र बसेको देखेर मद्दत मागे। तुरन्तै नमानेपछि उसका बच्चा बच्ची पनि धोत्रो रुखभित्रको टोड्काको गुँडमा मर्न लागेको सूचना दिएपछि मात्र बल्ल ऊ आफ्नो गुँडतिर उड्यो। नभन्दै आफ्ना बच्चाहरू मर्न लागेको पाएर उसले मान्छेलाई धनुकाँड बनाउन लगायो। एउटा घाम र एउटा जुनबाहेक सबै घाम जुनलाई त्यसले हानेर खसाल्यो। बाँकी एउटा घाम र एउटा जुन पनि कोवापोम्बोले मार्ला भनेर भाग्दा सारा संसार अँधेरियो। आज अर्घुको बेलामा मतोङ, अर्घुको बेला खरानी खेल्दै मृतकको घरबाट तोमो वा अर्घुको यज्ञमा आउने चरणबाट फर्किँदा दापो लामाको हास्य सहकर्मीले लामाको अघि अघि कोपापोम्बो जस्तो मुकुन्डो लगाई छालाको थैलामा खरानी बोकेर हुर्याउँछ, ख्यालठट्टा गर्छ। यो त्यही 8 घाम र 8 जुनको खरानीको प्रतीक हो। उसै गरी कोवापोम्बोले 8 घाम र 8 जुन खसाल्न पान्दान पातभित्रबाट काँड प्रहार गरेकोले आज त्यस पातको बीच भाग सल्लै तर छेउछाउ चाहिँ काँडले छेडेर च्यातिएको जस्तो भएको मानिन्छ। यसको अनुहार ठ्याक्क दापोको मकुन्डो लुत जस्तो हुन्छ। ख्यकु ओप्लेको क्योप्लेको। तमु विश्वास अनुसार मनाङको पिसाङ गाउँको दक्षिणी पूर्वमा तमु जातिको स्वर्ग जाने ढोका छ भनिन्छ। ठाउँ उही र एकै भए पनि छरिएर रहेका तमु जातिले यसलाई फरक फरक नामले चिन्छन्। कतै कोप्लेको, कतै ओप्लेको, कतै मृतात्माले गोठालेसँग आगो माग्ने ठाउँ, बच्चा आमा मर्दा आफ्नो दुध निचोर्ने ठाउँको रूपमा चिन्छन्। गोर्खाको उत्तरी भेगमा ख्यकु नौ ढोका भनी चिन्दछन्। यसभित्रको नौ ढोकामा एक एक कुकुर रहेकोले स्वर्ग जाँदा ती कुकुरलाई सुनको सिक्रीले बाँध्न लगाइन्छ। मामाले बन्दानको मृतकको प्रतीकमा 9 वा 7 फन्का बेरिने उनी धागो छिनालेपछि बल्ल स्वर्ग जाने यो ढोका खोल्न सकिन्छ भन्ने किंवदन्ती छ। खाक्ले र सगलु मगलु सिकारी बाज दिदीबहिनी र दरबारिया सिकारी कुकुरको कथा। श्रुति लोकाख्यान अनुसार एक दिन सगलु मगलु सिकार खेल्न भनेर खाम्बे राजासँग खाक्ले नामक तालिम प्राप्त सिकारी कुकुर सापटीमा लिए। सिकारको आधा भाग दरबारमा बुझाउनु पर्थ्यो। उनीहरू सिकार उद्योगमा लागे। सुलस्योम 3 डाँडा सिकार खेल्दै जाने क्रममा खाक्लेको यफे लेकमा हुने एक किसिमको गाई जस्तो हुने वन्यजन्तुसित जम्काभेट भयो। दुई दुई खेप झम्टिँदा पनि यफेको सिकार गर्न असमर्थ भयो। तेस्रो खेपमा सिकारले तिखो सिङ थापिदिँदा आकस्मिक दुर्घटना भएर उल्टै खाक्ले भिरबाट गुल्टी मार्च्याङ नदीमा पुग्यो। सिकारी दिदीबहिनी शोकमा डुबे र खाक्लेको खोजीमा धुइँ धुइँती लागे। उनीहरूले सुरुमा भिरको साल्म्य लेकको शिरमा हुने खर विशेषसँग सोधे, खाक्लेलाई देख्यौ? खै के गयो? हामी पनि यी एक दुईजना मात्रै ठाडै छौँ, अरू सबलाई भर्खर हो यसरी सुताएर गयो। साल्मेले जवाफमा यसो भन्यो। त्यसैले त्यस बेलादेखि साल्मेहरू केटी मान्छेको कपाल जस्तै सुतेको अवस्थामा फिजिन पुगेको भन्ने चल्ती लोककथन छ। फेरि दिदीबहिनी छहरासँग सोध्न पुगे। त्यसले पनि थाहा नभएको जवाफमा केही न केही चाहिँ उँधोतिर गएको हो भन्ने छनक मात्र दिए। डाँडा भिरभर खोज्दा खोज्दा दिदीबहिनी हत्तो हैरान हुँदै गए। तेस्रो खेपमा तिनीहरू तल नदीमा पुगे। त्यहीँ अचानक उनीहरूको माझी जलहारी दाइ भाइसित भेट भयो। उनीहरूले पनि नभेटेको बताए। भाइ सगलु मगलुसँग किनारमा बसी कुरा गर्न थाले। दाइ चाहिँ निरन्तर जाल हानिरहे। जाल नदीमा अड्कियो। भाइलाई धाके। एउटा जाल नदीबाट नआएपछि भाइले पनि दाइकै जालमाथि आफ्नो जाल खप्ट्याइदिए। दाइ भाइ कसिएर तान्न थाले। दिदीबहिनीले पनि हातमा हात मिलाइदिए। किनारमा ल्याउन समर्थ भयो। जालभित्र विशाल माछा देखा पर्यो। हरियो झिङ्गो भन्किन थाल्यो। माछाको भुँडी फोड्न झिङ्गालाई आग्रह गर्दा ऊ त उल्टै तर्सेर ओहो के हो के हो भनेर तत्काल उडी बेपत्ता भयो। त्यसपछि त्यहाँ कालिज देखा पर्यो। भुँडी फोर भनेको यो के पो पल्टिरहेको भन्दै ऊ पनि छक्कै परी रातै आँखा पारेर उत्तिनखेरै ताप कस्यो। दाइ भाइ माछाको रुगाइमा छोडेर सगलु मगलु डाँडातिर लागे। खोज्दा एउटा ढुकुर फेला पारी बोलाएर ल्याएपछि त्यसले 3 खेप थुङ्गिदियो र माछाको भुँडीबाट मृत खाक्ले निस्कियो। दिदीबहिनीलाई फसाद्दै पर्यो। जिउँदो सापती ल्याएको खाक्ले मर्यो, कसरी फिर्ता दिन जाने? जाउँ कि नजाउँ भए। तैपनि उनीहरू रुँदै खाक्ले फर्काउन पुगे। उनीहरूको वृत्तान्त सुनेर साह्रै जाति राजाले कुकुरको उमेर बेला नै यति भएको स्वीकारे। खाक्ले कुकुर खाम्बे राजाको राजकीय सदस्यकै हैसियतमा थियो। राजा पनि कुकुरको पौरखमा निर्भर थियो। राजाले कुकुरले मान्छेकै जुनी लिन सकोस् भनेर अर्घु धुमधामले हाले। प्रजाहरू डाँडै डाँडा हिँड्दै दरबार छेउ आइपुग्दा राजाले के गरेको होला भनेर छक्क परे, फर्की फर्की हेरे। सोद्धा कुकुरको अर्घु तोमुले हालेको जवाफ पाए। यसरी तमु जातिको मृत्यु संस्कार गीत तुङलुङको उठान गीत स्युलुले अर्घुको थालनी कुकुरको अर्घुबाट भएको थाहा दिन्छ। खाम्बो र पैसाब। उपल्ला गोर्खाका तमुहरू मध्येमा खाम्बो केस्योहरूको पुर्खा, पैसाब कुरिकहरूको पुर्खा। उहिले खाम्बो घान्द्रुकदेखि आएर लाम्राको सताङ मोरङमा बस्न आए भने पैसापचैँ सिक्लिस पँजोबाट आएर खारपाङ खारकिममा बस्ने आए भनिन्छ। गहुँ लाम्रा लाप्राकमा भन्दा खारपाङमा पहिले पाक्थ्यो, तर गहुँको तोर्मो पुज्ने काम चाहिँ पहिले खाम्बोले नै गर्थे। यसको कारण तन्त्रमन्त्रवाला खाम्बोले खारपाङदेखि गहुँ ओसार्न ख्युदिदी चराको परिवार नै पठाइदिँदो रहेछ। खाम्बोको छोराले पैसाबकी छोरी ल्याए पनि राङ छोरी चेलीले बिहे भएपछि रक्सी रोटी र मासु माइतीलाई दिने चलन चाहिँ उठाइसकेको थिएन। खाम्बो मर्या पैसाब साथी, पैसाब मर्या खाम्बो साथी भनियो। तर अब सम्धि पनि बाघ अर्थात् ङेन्चेन भएपछि उसले जित्छ, ऊ लाम्रामा बस्न पाउने शर्त राखियो। खाम्बो र पैसाब मिलेर एउटा सुनको सियो मार्काप बनाएर दोभानमा रहेको ताल पैचे छेउमा खसाल्ने, जसले टिप्न सक्छ उही नै लाम्रामा बस्ने निधो गरियो। दुवै यस प्रतिस्पर्धामा सहभागी हुँदा तालको गहिराईमा खसालिएको सुनको सियो जिब्रोले टिप्दा पैसाब मिमी सफल भयो। त्यसैले पैसाब लाम्रामा बस्न थाले। लाम्रा स्थित पैचे छेउ रहेको गुस्यु खोलाको पानी खाम्बोहरूले खाँदैनथे। ग्यलङ परपाती। आदि सिकारी पुर्खा, लोभ मोह अज्ञानताका मिथक। रान्जान नामक देव र ग्योलङ परपाती बीच ससुरा ज्वाइँको सम्बन्ध थियो। रान्जानले नै ग्योलङ परपातीलाई सिकार खेल्न सिकाएको थियो। सँगसँगै सिकार खेल्ने क्रममा एक दिन उनीहरूको बोम्लु चरालाई भेटे। ग्योलङले धनुमाथि काँध चढाई प्रहार गर्दा वम्लु थरै भयो, तर सिकार ज्यादै सानो थियो। दुईबीच सिकार भाग लगाउँदा ग्योलङले सिकारीले पाउने सिकारको विशेष भागस्वरूप वम्लुको साप्रो पायो। सिकार सानो परेकोमा बेखुस ग्योलङलाई घर पुग्ने बित्तिकै स्वास्नीले खोइ सिकार भनेर सोद्धा उसले फ्याँकिदिएको सिकारको सानो साप्रोले लागेर स्वास्नीको दाहिने तिघ्रा नै भाँचियो। यसबाट थाहा भयो सिकार सानो त रहेनछ। यही घटनाबाटै मानिस र देवताबीच सम्बन्ध विच्छेद भयो भनिन्छ। ङासियङ ढ्याङ्ग्रो बनाउने रुख, चल्तीमा यसलाई सुन्की भनिन्छ। तुमकपे अनुसार उहिले 9 घाम र 9 जुन निस्किएको बेला मान्छेले चुक्ली बोन्जङ चराको फुल ओढारमा ल्याए। फुल ओठारो राख्दा 7 दिनमै चल्ला निस्क्यो। त्यो चल्ला नै पछि कुखुरा भयो। कुखुरा गिद्धले लग्यो। मासु जति गिद्धले खायो। हाड चाहिँ वनभिरमा खसाल्यो। त्यही हाडबाट न्यासिङ उम्रियो। न्यालवेस। तोमकपे अनुसार देवता घर जाने ख्यकु 9 ढोका खुलेपछि न्यालवेस आउँछ। त्यहाँ तिनटी आमाहरू आमो गोर्ज्यो, आमो प्लेज्यो, आमो रुल्मो भेटिन्छन्। मरेर पुग्दा पनि जिउँदैमा सातो बोलाउँदा पनि उनीहरूसँग सुसेलीले मात्र कुरा गर्न सकिन्छ। च्याप र चुप। कलिपा मुनि। तमु लोक श्रुतिअनुसार सृष्टिको जेठो जडीबुटी पोमो र चन्तु कुहिएर बनेको हिलो माटोमा अर्वाचीन प्राणीका रूपमा गुहे किराको उत्पत्ति भएको विश्वास गरिन्छ। लोग्ने क्लिपाको च्याप र स्वास्नी क्लिपाको नाम चुप हो। च्यान्जेगु र मान्जेगु। तमु तोमु कप्य अनुसार सृष्टिकै जेठो प्राणी कुहे किराका लोग्ने स्वास्नी च्यापको खुट्टा आकाशतिर र चुपको खुट्टा जमिनतिर भए। यसरी च्याप र चुपले प्रथम मानव पुर्खाका रूपमा छोरा चान्जेगु र छोरी मान्जेगु जन्माए। यिनको जन्म भएपछि नै पृथ्वीमा दिन गयो, रात आयो। यिनीहरूलाई पृथ्वीको पहिलो पुरुष र महिलाको रूपमा लिइन्छ। च्यान्जेगु मान्जेगुले नै पृथ्वीमा आगोको आविष्कार गरेको आख्यान छ। चुक्ली बोन्जङ। उहिले कोवापोम्बोले 8 घाम र 8 जुन खसालिसकेपछि डरले लुक्न गएका एक एक घाम जुन फिर्ता ल्याएर सृष्टि निरन्तरता दिने चरा चुक्ली बोन्जङ हो। तोम्प्य अनुसार कोवापोम्बेले 8 घाम र 8 जुन खसालेपछि 8 दिन 8 रात संसार अँधेरो भयो। त्यसपछि मानिसहरूले आमा नचिने भयो, बाउ नचिने भयो, आस्याङ आगो नचिने भयो, दाजुबहिनी नचिने भयो, जो कसैलाई चिन्न गाह्रो पर्यो। केटा मान्छेले पासीले गुप्ताङ्ग छोप्ने कछार जस्तो भित्री लुगा खसेको, केटी मान्छेले पाङ्क लुङ्गी खसेको पत्तै भएन। संसारै लट्ठालिङ्ग भइगयो। कोवापोम्बोले मार्ला भनी मानिसहरूले गुहारेपछि सने देनदेन मुने फेफेर स्यु खुइए, धरतीमा पनि आकाशमा पनि नाच्न सक्छु, चुक्ली बोन्जोङले भन्यो। डाँडामा पातीको तीनवटा पाषाण अनुष्ठानको यज्ञमा गाडिने हरियो सुरिलो तर टुप्पोतिर ससाना हाँगा र पातहरूसहितको झिक्रो गाडेर डे यज्ञ उभियो। तीनवटा रेना सुनको तोर्मो, चाँदीको तोर्मो, कुखुरा सुली र रोएदा खरानीको तोर्मो राख्यो। पाषाणको टुप्पोमा बसी चुक्ली बोन्ज्याङ नाच्दै पखेटा बजाउँदै पुज्न थाल्यो। एक ठाउँ होइन, कहिले बसेर, कहिले उठेर, कहिले उडेर 9 दिन 9 रात नाच्यो। 3 दिन 3 रातमा घाम जुनले टाउको मात्र देखाए। 9 दिन 9 रातमा बल्ल घाम र जुन निस्किएर संसार उज्यालो भयो। त्यसभन्दा पहिले घाम र जुन सँगसँगै आउँथे। चुक्ली बोन्ज्याङले बोलाएपछि भने दिन र रातमा पालै पालो आउन थाले। च्यङ्गिनी मानिस र देवताबीच कुटुम्बेरी चल्ने समयमा मानिस ग्योलङ परपातीको स्वास्नी। ऊ सिकारी देव रान्दानको छोरी थिए। लोग्ने ग्योलङ परपातीले फालेको बोम्लुको साँप्रोले तिघ्रा भाँचिएर च्यङ्गिनी मरेपछि मानिस र देवतामा सम्बन्ध विच्छेद भएको थियो। तर मरे पनि तिनको प्रेम लोग्नेप्रति कति गहिरियो भने दिउँसो नदेखे पनि तिनी राति राति सपनामा आउने, सँगै सुत्ने, एउटै ओछ्यान माग्न आउन थालेपछि ग्योलङको मन पग्लिन थाल्यो। लोग्नेको माया पाउने छाँट पाएपछि सपनामा चङ्गिनीले आफ्नो हातको कान्छी औँलामा लोग्नेलाई प्यङ्ग्री कालो धागो बाँध्न लगाइन्। तेस्रो रातमा ग्योलङले उसको देब्रे हातको कान्छी औँलामा प्यङ्ग्री बाँधिदिए। मिरमिरीमा उता च्यङ्गिनी आफूसँगै सुतेकी पाएर ग्योलङले अँगाल्न खोज्दा दुई हातको मुठीभित्रै बिलाउँदै गइन्। प्यङ्ग्रीको डल्लाको धागो फुन्तलङ पनि क्रमशः फुस्किँदै गयो। त्यही धागो पछ्याउँदै जाँदा धागो च्योङ्गिनीको चिहानभित्र गई टुङ्गियो। यसै कारण आज मान्छे मरेको 3 दिनमा मृतकको चिहानमा गएर लगो सातो बोलाउने प्रचलन छ। छुगुम्बो। तोम कपे अनुसार छुगुम्बो पानीको आमा हो। उहिले 9 घाम र 9 जुन भएको युगमा पानीको हाहाकार हुँदा पान्दान रुखको फराकिलो पातभित्र बसेर कोवापोम्बोले पानीको स्याहार गरिरह्यो। उही पानी पिएर केही मानिस बाँच्न सफल भए। त्यसैले कोवापोम्बोलाई छुगुम्बो पनि भन्न थालियो। थासाङ मिमी। सालाङवासी केसो भोटानेहरूको पुर्खा। किंवदन्तीमा ऊ ज्यादै पहलमान र तान्त्रिकको रूपमा वर्णित छ। उसको उचाइ 14 हात, मोटाइ 9 हात, कपाल 3 हात 1 बित्ता, रौँ भुत्ले 1 बित्ताको थियो। उसले एकै छाकमा 5 पाथी धिरो, 3 पाथी गुन्द्रुक र हातैले निचोरेर 1 पाथी तोरी तेल बनाई खान भ्याउँथ्यो। अरूलाई हप्ता दिन लाग्ने बाटो एकै दिनमा हिँड्न सक्थ्यो। उसकी स्वास्नी न्याङतान अहिलेको न्याक गाउँकी ममबुढी थिई भने मित चाहिँ नामसिङ मिमी सुकिसिदान थियो। थासाङ कास्कीबाट आएर लाम्राको सताङ मोरङमा बस्न आएको थियो। कास्की राजाले जङ्गल बीचमा छोडिएको दैनुगु सुन चाँदीमा छेदवेद मन्साएर राखेको चोयाको भाँडो बोकी ल्याएर उसले अनेक छेदवेद सुरु गरेको कथन छ। पारा बारपाक राजाको आग्रहमा उसले खोर्ला गाउँको ख्यङ्बो लम्बोसँग मिलेर तलाउमा रहेका दुईटा भूतलाई एक एक बिसौली सनासोले च्यापेर ग्यप्ता छाँगोभित्र फालिदियो। राजाले इनामस्वरूप स्योर गाउँ दिने भनेको थियो, तर फेरि पारा गाउँको कोर्काङ भन्ने ठाउँबाट पारी पुख्री गाउँको पाखामा रहेको कोरली गाईलाई काँड प्रहार गर्न लगायो। उसले त्यो गाईलाई एक खेपमै थरै पारिदिँदा फेरि गाई खाने तुच्छ भनेर राजाले रित्तो हात फर्काइदियो। तब रिसको झोकमा उसले कुप्सी भन्ने डाँडाबाट एउटा ठुलो ढुङ्गा भाङ्रा क्यमा र अलि सानो ढुङ्गा चाहिँ काँधमा बोकेर सालाङको ख्याङकाङमा ल्याएर राखिदिए, जुन ढुङ्गा त्यही अद्यापि छन्। ती ढुङ्गा यति विशाल छन् कि 10 जना जवानले पनि हल्लाउन मुस्किल होला। त्यस्तै थासाङबारे अर्को आप्त कथन पनि छ। उसबेला खोर्लाको पुर्खा कोरग्याल, उइयाको पुर्खा दाजुभाइ लाङदार र डडार तीन भाइबीचमा नार्वे भन्ने पाखाको लागि चर्को कलह परेछ। त्यसको समाधान थासाङले सल्लेरीको ओडारमा सल्लाह गरिएछ। तीन भाइको सहमतिमा थासाङ मिमी नुमरुङ खोलामा डुबेर निस्की 3 हात 1 बित्ते कपाल झट्कार्दा पानीको बाछिटा नार्वे पाखासम्म पुग्यो रे। त्यही बाछिटाले कोरेको साँध नै खोला र उइयाको सिमाना स्वीकृत भएछ, जुन अहिले कायम छ। थासाङ मिमीलाई तुओर च्योबो हार्दी, मोर माबो हार्दी, उँभो र उँधो दुवैपट्टिको शत्रु छेक्ने पन्छाइदिने पुर्खाको रूपमा लिइन्छ। थिनी राज्यको कथा। उहिले थिनी राज्यमा 6-6 महिनामा उधौली उभौली थ्योथेँ पूजा गर्दा राजारानीको उपस्थिति अनिवार्य हुनुपर्थ्यो। तर राजारानी हुन राजी कोही नहुने, किनभने राजा भएको एक महिनाभित्रमा उसको मृत्यु निश्चित हुन्थ्यो, कि त शुक्ल पक्षको अष्टमीको राति राजारानीको हत्या हुन्थ्यो। त्यसैले सोझो सादा र निमुखालाई फकाई फुल्याई राजारानी चयन गरी राजगद्दी चढाई थ्योथेँ गरिन्थ्यो। एउटा भयभीत, आतङ्कित र लथालिङ्ग व्यवस्था भएको राज्यको कथा हो यो। तोर्मो। र्योयदे अमिलो फल हुने रुखको खरानी र कुखुराको सुलीको आदिम मानव। तुम कपे अनुसार उहिले उहिले मान्छे नै थिएन। त्यसैले संसार थाम्न देवताले सुरुमा सुनको मूर्ति बनाएर बोलाए, बोलेन। त्यसपछि चाँदीको मूर्ति बनाए, त्यो पनि बोलेन। त्यसपछि रेदाको खरानी र कुखुराको सुली मुसेर तीनवटा तोर्मो बनाएर बोलाउँदा मात्र बल्ल बोल्यो। देवताले एउटा तोर्मो पश्चिम पठाइदिए, अर्को तोर्मो पूर्व पठाइदिए, तेस्रो तोर्मो उत्तरतिर पठाइदिए। पछि पश्चिम पठाएको तोर्मो पुरुष मान्छे, पूर्व पठाएको तोर्मो महिला र उत्तर पठाएको तोर्मो चाहिँ उनीहरूको ल सातो भयो भनिन्छ। त्यही तोर्मो बोलेकोले मान्छे मर्ने भयो, छाला कन्याउँदा खरानी निस्किएको र सुँघ्दाखेरि कुखुराको सुली गन्ध आएको हो भन्छन्। मान्छे तीन खालको, जमिनमुनि एक माना खाने, हामी पाँच मुठी खाने र आकाशमाथि चाहिँ एक पाथी खाने मान्छे छ भनिन्छ। थाप्साङ आख्यान। उहिले तुम कपे अनुसार कोबो पोदाङले सामोदाङलाई तीन खेप आँखा झिम्क्याए, फकाएर ल्याए। ओछ्यान ठिकठाक पारे, हातलाई सिरानी बनाए। सामोदाङको खुट्टा आकाशतिर, क्योबो पोदाङको खुट्टा भुइँतिर पारेर थेकी मदानी मत्न थाले। सामोदाङको जिउभित्र कोबो पोदाङको मासु, हड्डी, रगत मिसियो। बिस्तारै सामोदाङका हात खुट्टा जिउ गल्न थाल्यो। के भयो भने तुम बोलाउँदा उसले दाहिने गडबड भएको बतायो। स्याहार छ्योबे पूजा गरेपछि सामोदाङका स्थिति सामान्य भयो। सामोदाङको कोखबाट नयाँ मान्छे बच्चाले जन्म लियो। कोबो पोदाङले कचो पेङ्ग्री धागो बच्चाको नाभिमा बाँधिदिए, काटिदिए र पेचेखेन साल पनि अलग्गै भुइँभित्र लुकाइदिए। नयाँ मान्छेले दुध पियो, स्वर्ग पायो। सामोदाङलाई टेप सुत्केरीले सतायो। तेस्रो दिनमा तुम आए, नौ थरी धुप सल्काएर टेप फुकालिदिए। तुमले नयाँ मान्छेलाई पहिले घाँटीमा, हातमा, कम्मरमा र खुट्टामा ल सातो पेङ्ग्री बाँधिदिँदै नयाँ मान्छे उताको होइन अब यताको भयो, आकाशमा छिरे खुट्टामा, भुइँमा दुबे तुप्पीमा समातेर तान्छौँ निकाल्छौँ भने। टुएप जङ्गलमा लगेर रुखमा छोडिदिए। टुएप फा रोग फुकाल्ने छुट्याउने काम नै थापसाङ हो। जन्मेको बच्चा छोरा भए नाभि काट्दा हँसियाको धार मासतिर, छोरी भएमा धार तलतिर पारेर काट्ने संस्कार छ। छोरा भए दायाँबाट र छोरी भए बायाँबाट स्तनपान गराउने चलन छ। थापसाङमा प्रयोग भएको जम्मै सामान छोरा भए फ्रोमाङ अल्लोको जालीदार झोलामा धनुकाँडसहित, छोरी भएको डोकोमा फुफ्ली ऊन छाँट्ने धनु सहित जङ्गलमा लगी रुखमा राखिदिने परम्परा कायम छ। पोको पारी कोक्रोभित्र झुन्ड्याइने नाभि सुकेपछि जन्तर बनाई उही बच्चालाई लगाइदिने चलन छ। यसो गर्दा लडाईँ, बेदा, दुर्घटना केहीले नछुने विश्वास गरिन्छ। थुमिस्य र फुमिस्य। तमु तोम कप्य अनुसार मान्छेको मासु खाने जुगमा खराब तान्त्रिकवाला आमा छोरी थुमिस्य र फुमिस्य थिए। एक दिन आमा छोरीले घर छान आउन एकजना ख्यातनामी महातान्त्रिक थाम्बाल तोमलाई डाके। घर छाइसकेपछि आमा छोरीले थाम्बालको भुँडी फोरेर भित्र मासु पकाए। आफ्नै मासु उसैले पनि खाए। त्यसकारण उसको प्राण पुरै छुडिएन। मरेको ठानी थाम्बाल तोमलाई च्यानमा गाडिदिए। मध्यराति फेरि आमा छोरी च्यान खोल्न गए। कसले पहिले खाने भनी प्रतिस्पर्धामा उत्रिए। थुमिस्य खानालाई अघि बढिरहेको थियो। फात भन्दै च्यान फोरी थाम्बाल तोमु निस्क्यो। उसले थुमिस्यलाई उल्टै च्यानभित्र गाडिदियो। थुमिस्य चाहिँ उम्किन सफल भइन्। त्यसैले आज थुमिस्यकै नाममा लामक बाटोमा भोग दिने चलन परम्परा छ। नोच्यन र पाङ्ग्रेस्यो। थिनीख्यासका राजा र रानी। उहिले एक दिन शिकार खेल्न जाँदा न्योचेन बाहेक अरू सबैलाई पहिरोले बगायो। पहिरोबाट बचेर जौबारीमा सुतिरहेको न्योचेनलाई देखेर एउटा गोठालोले को हो भनी सोधेछ। उसले आफू सफुती ख्याल्सका राजकुमार भएको र आफूले पहिरो, हुरी बतास, वीर मसान, प्रेत दमन गर्न, न्याय इन्साफ गर्न केलाउन सक्ने जवाफ दिएछ। त्यसपछि उसलाई साँच्चीकै थिनी ख्याल्सका राजा बनाइयो। नोचेन तीन आँखे थियो। उसले त्यस राज्यको सात्यु ज्योतिषीको पञ्चम लक्षणयुक्त छोरी पाङ्ग्रेस्यो निधारमा मसिनो कालो दाग भएकोलाई रानी अपनायो। तर पञ्चम लक्षण नभएपछि सफुती ख्याल्समा अनिकाल महामारी सुरु भएर त्यो राज्य नै पतन हुन पुग्यो। त्यसैले पाङ्ग्रे स्योलाई अनिकालको प्रतीक मानिन्छ। पृथ्वीको कथा। तुम्पे अनुसार उहिले पृथ्वी नै थिएन। सबसे पहिले तीनवटा लिङ माटोको नाभि निस्के। त्यसमाथि तीनवटा ताल उत्पत्ति भए। तीनवटा ताल मिसेर बसे, नचली बसे। तालमाथि तीन खाप तअर माकुरी जाल बस्यो। तअरमाथि तीन भाइ ढुङ्गा बसे, झगडा नगरी बसे। तीन भाइ ढुङ्गामाथि साँगु बस्यो। तीन भाइ ढुङ्गा गल्दा चल्दा झगडा गर्दा साँगु रिसाउने भए, तर तअर चुँडिने भयो। जबदेखि उनीहरू झगडा नगरी मिलेर बस्न थाले तब पृथ्वी उत्पत्ति भयो। पाङ्ते नतुङ्गिने दुःखको मिथक चरी। श्रुति लोकाख्यान अनुसार सिकारी जुगमा सिकार बोन्ज्याङ र नुङ्र्या बोन्ज्याङले पाङ्तेको आमालाई मारेपछि बाउले पनि सौतेनी आमा ल्याए। सौतेनी आमाले पाङ्तेलाई सधैँ हेला गर्थे। नेपाल काठमाडौँ घुम्न गएर बाउ उसलाई सेतो खान्छी माला ल्याइदिएर लगाइदिएका थिए, तर बाउ पनि सिकारीबाटै मारियो। सौतेनी आमाले झनै हेला बर्साउन थालिन्। दाउरा काट्न जङ्गल जाँदा सौतेनी आमाले तल्लोपट्टिको भाग च्यातिसकेको डोको दिने भएकाले दाउरा बाटोमा एक एक खस्दा खस्दै घरमा त एक दुई मात्र बाँकी हुन्थ्यो। त्यही दाउराले पाङ्तेलाई सौतेनी आमाले हिर्काइदिन्थिन्। पँधेरो जाँदा पिँध गइसकेको पम्प थेकिदिने भएकाले पानी घर नआइपुग्दै चुहिएर सकिन्थ्यो। फेरि उसै ठेकीको प्रहार खप्थिन्। दिनमा कराएको नसुनिने पाङ्ते सधैँ सुनसान रातमा पह मह पह मह भन्दै कराएको सुनिन्छ। दिनमा बिर्सिए पनि रातमा उसलाई बा र आमाको न्यास्रो आएर यसरी कराएको मानिन्छ। अरू चरा जस्तो यो चरा सजिलै देखिँदैन। आजसम्म यो चरा ठ्याक्क यस्तो नै हुन्छ भन्न सकिएको छैन। अरू चराले बच्चा काडेपछि फुलको खोल फ्यालिदिए पनि पाङ्तेले चाहिँ खाइदिन्छ। यसको घाँटीमा सेतो घेरो हुन्छ, जुन बाउले नेपालबाट ल्याइदिएको सेतो माला हो भनिन्छ। पाँच भाइ स्याल। लोकश्रुति अनुसार उहिले आबो खेक्यङ पाँच भाइ स्याल साह्रै मिल्थे। एक्लो हावाले चारतिर दौडेर सबलाई उछिनेको धाक दिइरहन्थ्यो। एक दिन जेठो स्यालसँग उसको जम्का भेट भयो। उसले जोरी खोजिहाल्यो। पाँच भाइ स्याल पनि हावाको हावा फुस्काइदिने दाउमा थिए। भोलिपल्ट दौडमा पाँच डाँडा उक्लनु पर्ने शर्तनामा भयो। हावालाई उनीहरू पाँच भाइ भएको थाहा थिएन। पाँच भाइ पाँचै डाँडामा बसे। कान्छो स्याल र हावा दौडिन सुरु गरे। हावाले पाँच छ पाइला नै सारेको थिएन, पाँचौँ डाँडामा जेठो स्याल कराइहाल्यो। यसरी हावा स्यालसँग पराजित भएको कथा बन्यो। पञ्चे रोम्य रिमोबारी खत। घातु कथाअनुसार उहिले पाँचे रोम्य राजा र रिमोबारी रानीलाई आँखामा पत्ती बाँधेर आफ्नै दरबारको टुप्पोबाट शत्रुहरूले तलाउमा फालिदिए। तर उनीहरू तलाउमाथि माकुरीले टाँगेको जालमा अडिन पुगेछन्। उही राजा रानीको सम्झनामा घातु गीत हाल्ने र नचाउने परम्परा छ। माकुराको जालले राजा रानी बचाएकोले नै घातुको जन्तरको चौकुनामा माकुराको जालको आकृति लेखिएको हो भन्ने विश्वास छ। जन्तरमा अक्षर लेख्दा पनि जालीदार आकारमा लेख्ने चलन छ। घातुको आँखा थुन्ने र खोल्ने दुवै काम गीतले नै गर्छ। पाहाको कथा। बोनलम्ब्यो पे अनुसार उहिले साङ्ग्य लम्बोले दुई शिष्यलाई स्युन्जेम लामाहरूले गाउँमा उठाउने अन्न नगद उठाउन पठाइदिए। उठाउँदै जाँदा एउटा गाउँमा कुनै घरले दिँदै दिएन। बदलामा दुई शिष्यले त्यस गाउँमा जटिल रोग खसाले फैलाइदिएर फर्के। रोगको खबर चाँडै गुरुको कानमा पनि पस्यो। पाप कर्म गरेकाले दुवै शिष्यलाई लिस्याङ रुखमुनि गई ग्रन्थ पढ्न पठाए। ग्रन्थ पाठ गर्दै जाँदा रुख मर्दै जान थाल्यो। ग्रन्थको एक पन्ना पढिसक्ने एउटा पात खस्ने, दुई पन्ना पढिसक्ने अर्को पात खस्ने क्रम जारी रह्यो। हरियो पात जति रेल्मो गाइने किरा भई उड्दै आकाशतर्फ जान थाले। पहेँलिँदै गएका पात जति भुइँ झर्दै रेस्योवाङ पाहाको एक प्रजातिमा परिणत भए। रुखको हाँगा जति तुतुक पाहाको एक प्रजाति, काण्ड चाहिँ गाङलुक पाहाको सबसे ठुलो प्रजातिमा बदलिए। त्यसपछि त्यस गाउँको रोग हरायो, गाउँ सन्चो भयो। लामाहरूले पाहा ल्युक खाँदैन, खाएमा आफ्नै मन्त्र खाए जस्तो हुने, तन्त्र मन्त्रले पनि काम नगर्ने भएर जाने विश्वास गर्दछन्। प्रिबो ल्यामो छोबो ल्यामो मान्छेको मासु खाने जुगको कुरा। लोकश्रुति अनुसार आमा क्रली छोराहरू जेठो राछ, माइलो बिराछ, कान्छो राच थिए। खाक्ले नामक कुकुर चाहिँ आमाको सुख दुःखको साथी। आमा हलो तान्थिन्, छोराहरू जोत्थे। जोत्दा छेउकुनामा बाँझो छोडिएको पनि आमाले नै खन्थिन्। एक दिन आमाको मृत्यु भयो। आमाले आफ्नो मासु बाँकी नराखी खान भनेकी थिइन्। तीन भाइले मासु र कुकुरले हाड जति खायो, तर पुरै खान सकेनन्। बाँकी बारी छेउमा चिहान बनाई गाडिदिए। तब कान्छो र माइला भाइले तान्ने, जेठो दाइले चाहिँ जोत्न थाले।
कुकुरको पनि मृत्यु भयो। जुवाले दुई भाइको गर्दन खुइलियो। पूर्व पश्चिमबाट एउटा एउटा गोरु ल्याई जोत्न थाल्दा जतिखेप गोरु बारीको छेउ पुग्दा हो रा भन्ने उतिखेप आमाको रोएको आवाज सुनिन थाल्यो। अधकल्चो खाएको आमाको आत्मा जाग्यो। कुकुरको आत्मा पनि सङ्घारमा जाग्न थाल्यो। जेठो छोराको दुईटा कुकुर दाँत झन्झन बढ्दै गएर ऊ राक्षस भयो। मान्छेले आफ्नो दाजुको कुकुर दाँत चनासोले उखेलेर धुरीमा फालिदिए। दाँतको पनि आत्मा उठ्यो। यसको आत्मा कुकुरको आत्मासँगै मारेपछि जेठो छोरा फेरि मान्छे भयो। सबभन्दा पहिले लामाले खाक्लेको अर्घु हालेर छ्योबो लामो कुकुरको आत्मा मार्यो। आमाको अर्घु तोम झाँक्रीले हाल्यो र प्रिबो ल्यामो मान्छेको रिङ मार्यो। पैचे छ्यो। खाम्बु मिमी र पैसाब मिमीले मारकाप सुनको सियो खसाली जिब्रोले थुती बस्ती साटेको ताल। यो ताल ग्युसुक नामक खोलाले बनाएको थियो। अहिले ताल छैन, खोला छ। यो ताल रहेको स्थान लाम्रामा पर्छ। पोवो र चन्तु। तमु विश्वासअनुसार सृष्टिकै सबभन्दा जेठो वनस्पति पोवो र चन्तु। आख्यानअनुसार उहिले यहाँ ताल मात्र थियो। त्यही ताल कामेर हिमाल निस्केर यसको फेदीको पखेरामा दुईटा बुच्चीको रूपमा पोबो र चन्त्यु उम्रिए। यी बुच्चीझार हुर्केर बुढो भई मर्न थाले, कुहिन थालेर माटो बनेको थियो। फाफा चेङ्रे सुई। उहिलेको तन्त्रमन्त्रवाला लामा गुरु बोन लामाको शास्त्र लम्बो पे अनुसार फाफा चेङ्रे सुई हिजो जुगमा तन्त्रमन्त्रले हावामा चढेर इच्छाधीन उडान भर्ने यान्त्रिक यान घोएदा खोर्रामा चढेर उड्थे। तिनले हिमाल छिनमै समथर पार्न, खोला सुकाउन, मूल फुटाउन, रुख पनि सँगै हिँडाउन सक्थे। फाफा चेङ्रे सुईले 5 पुस्ता अथवा करिब 500 वर्षमा एकखेप अवतार लिने विश्वास गरिन्छ। बापो। लामाको अघि अघि नाच्ने हास्य पात्र दापोले लगाउने मुकुन्डो। यसको ढाँचा ठ्याक्कै कोवा पोम्बोको अनुहार चित्र हुन्छ। बोनलम्बो पेय अनुसार उहिले भर्खर मान्छे उत्पत्ति भएर संसार फैलिएको बेलामा लामालाई चाहिने सामान बनाइदिने र सिकाइदिने व्यक्ति साङ्ख्य लम्बोले खाँबो झाँक्री धामी र लामालाई चाहिने सामान बनाउने सिप भएको दक्ष कलाकर्मीलाई मकुण्डो बोपो बनाइल्याउन वनमा पठाए। लम्बो खाम्बोले एउटा धोद्रो रुखको थोत्रो तोडको गिडी दिए। अफसोस त्यहाँ कोबाम पोम्बो नामक चराले गुँड बनाएको रहेछ। खाबोले त गुँडको आधी भागैमा काट्न पुग्दा भर्खर कोवा पोम्बोले छाडी छोडेका अन्डा पनि बजारिएछन्। त्यसैले कोवा पोम्बोले मान्छेलाई तोड्मो अर्गुमा मतोङतुङ अर्गुको एउटा विशेष चरण बेलामा ङापोले कोवाकै अनुहारको मुकुन्डो लगाई कोएकुप छालाको थैलीमा खरानी बोकेर चारतिर छर्कन लगाएको हो भनिन्छ। कोवा बोम्पो चराको कान बिरालोको जस्तै ठाडो हुन्छ। त्यसरी नै बाफोको कान पनि यस्तो हुन्छ। यो दापोले लाउँछन्, मजाक गर्छन् र मृत्युको उत्सव मनाउँछन्। म्युपुच्यो रिपुच्यो। तमु क्ले प्रे प्ये अनुसार उहिले तोला पछ्युका दुई सन्तान मोरा मुपुच्यो र छोरी रिपुच्यो थिए। रिपुच्यो भर्खरको चढ्दो वैँसमा थिइन्। म्युपुचो पनि उस्तै उमेरमा थियो। एक रात सुतिरहेको बेला रिपुच्योले आफूलाई कसैले यौन सम्पर्क गरिरहेकी चाल पाए। उसले को हो भनी सोधी, तर कुनै जान पहिचान नदिएपछि आफ्नो जुठो भएको रगत त्यसको निधारमा लगाइदिए। बिहान रगतको तातो आफ्नै दाजुको निधारमा थियो। त्यसपछि उसले दाजुलाई लौरोले हिर्काएर मारिदिइन्। म्लेक्यु। क्लेप्रेप्य अनुसार उहिले मरेको मान्छे देवता घर पुग्दा पनि घरकै कुरा भुल्न सकिँदैनथे। मरेको मान्छेले देवता घर पुग्दा म्लेक्यु भन्ने ठाउँको पानी पिएपछि मात्र घर संसार बिर्सने भयो। मेहेन्दी पुक। उहिले मेहेन्दी नाम गरेकी सालाङको एकजना तरुनी विधवाले भेडीगोठ बसेको बुबालाई पिठो नुन खर्च पुर्याउन जाँदा ओढारमा बास बस्नुपर्ने भएछ। ओढार पारी डाँडामाथिको लाम्राको एकजना अपरिचित विदुर भेडी गोठालेसँग ऊ रातभरि फ्याङ्गी स्थानीय पुर्ख्यौली लोकदोहोरी भाका खेल्दै थिए। तर बिहान उसको आवाज सुनिन छोड्यो। के भयो भनी गोठालेले डाँडाबाट झरेर हेर्दा मेहेन्दीलाई त सिंहले अघि सास लिइसकेको पाएछ। मेहेन्दीको लास बोकेर रुँदै ऊ सालाङ आइपुगेछ। मेहेन्दीको ज्यान गएको त्यस ओढारको नाम मेहेन्दी फुक रहन गएको कथन छ। यो लाम्रा र सालाङको उत्तरी लेकमा अवस्थित छ। रानजान। देव सिकारी जसले मानिससँग बिहेबारीको सम्बन्ध गाँसेर मानिसलाई सिकार खेल्न सिकाएका थिए। तर सिकारकै मामलामा मानिस जातिमा लोभ मोह बढी देखिएपछि मानिस र देवताबीच सम्बन्ध विच्छेद भएको कथा छ। लेमको। तमु जातिको प्योताङ लुताङ खे अनुसार ख्योल सोथरमा लेम्कोको अर्घुबाट विधिवत अर्घुको सुरु भएको थियो भनिन्छ। कथाअनुसार लेम्कोले कोला सोप्रेको तमु राजा रुजुको दरबारमा बसेर कर उठाउने काम गर्थे। उसले सबै गाउँबाट कर उठाएर ल्याइसकेको तर क्रबु गाउँमा बस्ने उसको आफ्ना मामा माइजूबाट कर उठाउन नसकेको कुरा राजा समक्ष जाहेर गरे। मामा माइजू उसको सासू ससुरा पनि थिए। राजाले मामा माइजू आफन्त भनेर पक्षपात गर्यो भनेर उल्टै लेम्कोलाई हप्काएर फेरि कर उठाएर ल्याउनु र यदि मामा माइजूले कर दिएनन् भने मामाको कि कपाल वा हात काटेर ल्याउनु र माइजूको कि स्तन वा घुँडा काटेर ल्याउनु भनेर उर्दी दिए। कर संकलक लेम्को पुनः त्यतै कर उठाउन गए। उसको मामा जसको नाम छिमिङैडु र माइजू जसको नाम तौलिसे थियो ले कर दिएनन् र राजाको प्रस्ताव पनि स्वीकारेनन्। भान्जाले कठोर वचन प्रयोग गरेको भनेर चित्त दुखाएर उनीहरूले श्राप दिए। श्राप लागेर लेम्को फर्किँदै गर्दा बाटोमै बिरामी हुन पुगेर केही दिनभित्रै मरे। राजाको आदेशअनुसार लेम्कोको अर्घु सम्पन्न गरे, तर पच्युसित तोर्मोको पुरै विद्या रहेनछ। एक दिन नारा केहीगर भन्ने हालको मनाङको नारखोलामा बस्ने छिगारी लामा क्योला सोप्रेको जङ्गलको बाटो हुँदै आइरहेका रहेछ। बाटामा आइपुग्दा टाउको चराको र ज्यान मानिसको भएको एउटा अचम्मको जीव कराइरहेको चाल पाए। उसले तिमी को हो भनेर सोद्धा उसले म रुजुक्लेको कर संकलक लेम्को हुँ। मेरो मृत्युपछि मेरो अर्घ्यु विधि विधान नपुर्याइ गरेकाले म पुर्खा पितृलोकमा पुग्न सकिरहेको छैन। म एक्लै छु, साथी पाएको छैन, भोकाएको छु, खाना पाएको छैन, तिर्खाएको छु, पानी पाएको छैन, जाडो भएको छ, कपडा पाएको छैन, बीच बाटोमा अल्पत्र परेको छु। यो खबर क्योला सोप्रेमा पुर्याइदिनुहोस् भन्ने लामो जवाफ दिए। छिगारीले कोला सोप्रेमा पुगेर त्यस अचम्मको जीवको खबर त्यहाँ सुनाइदिए। उसले राजालाई आफूले देखेको त्यस जीवको अनुरोध गरेको खबर पनि सुनाइदिए। लेम्कोको अर्घ्यु दोहोऱ्याउन उद्देश्यले सिंहले पच्युलाई बोलाइए, तर उसले आफूसँग अर्घ्यु विधि नभएको बताए। मृतकको 3 दिन 3 रात अर्घ्यु नगरेसम्म ऊ पुर्खा पितृलोकको काखमा पुग्दैन। यो विधि उसले आफूसँग छैन भनेपछि राजाले अरू खोज्न पठाए। छिगारीले लप्रुमसोर भन्ने हालको मुस्ताङको जोमसोमदेखि उत्तर पश्चिम स्थित लुप्रामा बस्ने मिङवर र अथ्रसी क्यब्री यस्तो अर्घु गर्ने गर्छन् भने उनीहरूलाई अर्घु सम्पन्न गर्न निम्त्याए। उनीहरूले पछ्युले अर्घु गर्ने घरको दोष दोसालो हटाएर स्थापित नगरेसम्म हामीले अर्घु गर्न नमिल्ने भने। त्यसैगरी अर्घुमा मावलीको कपडा र खानाको बन्दोबस्ती जरुरी भएको कुरा र अर्घुमा चाहिने विधि पुर्याउन सकेन भने मृतात्मा पितृलोकमा पुग्न नसक्ने कुरा पनि राजालाई बताए। राजाले कुन पछ्युले दोष दोसालो मेटाउने काम गर्छन् त भनेर सोद्धा मिङवर र अथर्सीको पिताले उइचु चोम्रामा बस्ने च्योम पच्यु तथा नमतय र नम्तिथो पच्युले मात्र यो काम फत्ते गर्न सक्छन् भनेपछि उनीहरूलाई पनि बोलाउने काम भयो। लेम्कोको मावलीसँग मनमुटाव भएको र मावलीको श्रापले नै उसको मृत्यु भएको घटनाले गर्दा उनैबाट कपडा र खाना प्राप्त गर्न निकै कठिन थियो। तर पनि सगुन लगेर क्योला सोथरको भद्र भलाद्मी मृङ्ग्री चोङ्गीहरू लेम्लोको मावली देश गए। मामा र माइजू अझै रिसाइरहेका थिए। उनीहरूले विनम्र अनुरोध गरेपछि मात्र दुवैको मन केही पग्लिएछ र लेम्कोको नाममा मावली कपडा र खानाको बारेमा यसो रुरु खोलामा रहेको घट्टको घेरा वरिपरि रहेको कोदो लगेर मामाली खाना र सोही घट्टको पिठो बढार्ने कपडाको लुँडो लगेर मामाली कपडा बनाउनु भनेपछि सोही प्रकारले ती कपडाहरू लगेर लेम्कोको दोस्रो खेप अर्घु हाले। त्यसै समयदेखि मृतकको ऋण टार्नको लागि मामाली वा महिलाको भए माइतीले मृतकलाई कपडा दिने प्रथा सुरु भएको थियो भन्ने बताइन्छ। तमु समुदायमा मामालीको उपस्थिति अर्घ्यु वा अन्य शुभाशुभ कार्यहरूमा अनिवार्य रूपले हुनुपर्दछ। बोम्लु श्रापित चरा। सिकारी देव रान्जान र सिकारी मानिस ग्यलुङ परपातीले शिकारमा मारेको यस चरालाई हेर्न उनीहरूको दृष्टिकोणमा फरक रहन गयो। देवता रान्जानका लागि यो ठुलो थियो भने मानिस ग्यलोङ परपातीका लागि यो अत्यन्तै सानो ठहरियो। ग्यलोङ परपातीले आफ्नो भागमा परेको यसको साँप्रो फ्याँकिदिँदा स्वास्नी च्यङ्गिनीलाई लागेर उसको तिघ्रा नै भाँचियो। त्यसकारण च्यङ्गिनीले बोम्लुलाई आकाशमा उड्न नसकोस्, धुलोभित्र अँधेरीमा बस्न परोस् भनी श्राप दिइन्। यसको पखेटा अविकसित, पुच्छर त हुँदैन नै, तैपनि यसको मासु भाग लगाइयो भने 9 भाग हुन्छ भनिन्छ। समाक्कु उहिले उहिलेको कुरा हो। तुमकप्य अनुसार बिमारी क्यबो काङ्बो राजाले स्याल दिदी बहिनीलाई अन्तरमन्तरवाला लम्बो बोलाइ ल्याउन पठाएछन्। पोतवङ भोटखोला पुगेका तिनले शिरमा बोर्केन लामाले लगाउने कागजको विशेष शिरताज, गलामा थेबोमाला, अगाडि च्यायु फोर्बो त्रिवेणी शिर भएको काष्ठमूर्ति, कम्मरमा कबु मूर्ति, कुँडिएको खुर्पेटो जस्तो हुने लामाको अनिवार्य गहना, खुट्टामा साम्बो एक खालको छालाको प्राचीन जुत्ता लगाएको साङ्गे लम्बोलाई राजाबाट दरबारमा बोलावट भएको खबर गरी फर्केछन्। साँझ दरबारमा कुकुर ज्यादै भुकेपछि जेठी स्यालले बाहिर निस्की हेर्दा आँगनको बारमाथि गिद्धको शिर अनुहार लिएर स्याङ्गे लम्बो बसेको देखे। चित्त नबुझेर कान्छी स्यालले पनि निस्किएर हेरिन्। त्यही रूपमा लम्बोलाई देखिन् र दरबारभित्र बोलाइन्। तर उसले बाहिरबाटै जोखाना हेर्ने भन्दै राजाको कान्छी औँलामा प्यङ्री धागो बाँधेर झ्यालको प्वालबाट खसाल्न भन्यो। राजाले लम्बोको परीक्षण गर्न थाले। सुरुमा जाँतोको बिँदमा, दोस्रो खेपमा भालेको घाँटीमा प्योङ्री बाँधेर झ्यालको प्वालबाट बाहिर खसाइदियो, तर लम्बोले थाहा पाइहाल्यो। तेस्रोपल्ट कान्छी औँलामै प्योङ्री बाँधेर राजाले पठायो। लम्बोले जोखानामा राजाको कानभित्र समाकु आमासहित 9 सदस्य खजुराको परिवार रहेको पत्ता लगायो। अब परीक्षा लिने पालो लम्बोको थियो। दरबारभित्र पसेर उसले राजालाई बहुमूल्य भाँडाकुँडा फुटाउन लगायो, तर राजाले उल्टै उसको दार काठको रक्सी पिउने बटुको याङ्से फुटाइदिन लाग्यो। लम्बोले मन्त्रले जम्मै ध्वस्त पारिदियो। राजासँग केही थिएन, केही गर्नै सकेन। स्याङ्गे लम्बो नै भएको ठहरियो उसलाई राजाले ताम्रपत्र इनाम दियो। राजाको कानभित्रको समस्या थाहा पाए पनि उसले समाधान चाहिँ दिन सकेन। अब राजाको कानभित्रको समाकु निकाल्न नुङ्र्या बोन्ज्युङ बोलाएर ल्याइयो। उसले साङसिङ ठुलो खर्कुलोभरि पानी उमाल्न लगाई छोङलाङ झ्याली र ङ ढ्याङ्ग्रो बजाउन थाल्यो। राजालाई पानी उम्लिरहेको खर्कुलामाथि खजुरा बसेको कान घोप्ट्याउन लगाएर उसले ञ छोङलाङ मजाले घन्काउन थाल्यो। पानीको बाफले झरी परेको झ्याली ढ्याङ्ग्रोको आवाजलाई चट्याङ परेको ठानी कानभित्रबाट समाकु पालैपालो निस्कन थाले। नुङ्र्या बोन्ज्योङले सनासोले समात्दै मार्दै गर्दा कान्छी खजुरी चाहिँ फरार भइन्। राजाले जिउँदो मान्छेको मोबान नामक 3टा तलाउ र साम्य जिउँदो मान्छेका लागि यज्ञ त्युमको भागमा मरेको मान्छेको काङ्री नामक 3टा तलाउ र सिमी मरेको मान्छेका लागि यज्ञ लम्बोको भागमा परेको घोषणा गरे। साङ्गे लम्बोलाई चित्त बुझेन। उसले तत्काल त्युमलाई तन्त्रमन्त्र प्रहार गरी मोम्बान्छो तालभित्र डुबाइदियो। त्युमले पनि आफ्नो सार झाँक्रीको तन्त्रमन्त्र प्रहार गरेर लम्बोका जहान परिवारको आँखा कान पुरै बन्द बनाइदियो। साङ्गे लम्बोलाई अर्को आपत आइलाग्यो। उसले मोमान छोमा 9वटा निगालाको भर्याङ हालेर त्युमलाई उद्धार गर्नुपर्ने भयो। त्यसपछि उसका परिवारका आँखा कान साबिक अवस्थामा फर्कियो। यसरी मरेको मान्छेको जिम्मा लम्बोले र जिउँदो मान्छेको जिम्मा चाहिँ त्युमले लिनुपर्ने नियम कायम भयो भनिन्छ। सती घाटुको कथा। भलम खोला र मर्स्याङ्दी नदीको दोभान माले बगरलाई कहिलेदेखि सती घाटीको रूपमा चिनिन थाल्यो भन्ने कथा हो यो। घाटु कथाअनुसार ह्योल सो थरका राजा दबु ख्यालको छोरी यमावती थिइन्। उहिले त्रिकालदर्शी नमगुरुले 40 नागिसकेको दबु ख्याल राजाको सन्तान नहुने कुण्डली देखेपछि वीर्यदान महायज्ञ गर्न थाले। यज्ञ गर्ने बेला रानी अनुपस्थित भई गोप्य खोपीमा बसेकी थिइन्। रानी नआएको क्रोधमा नमगुरुले यज्ञस्थलमा पानी फालेर एउटी दिव्य कन्या प्रकट गराए। यमदेशबाट गर्भधान भई अग्निकुण्डबाट जन्मिएकोले कन्याको नाम यम ह्याकुती इन्द्रेणी राखियो। यही नाम यमाकुती, हेमावती, युमावती हुँदै चल्तीमा यमावती रहन गयो। अब यमावतीको बिहे राजा पर्सेल्य क्ले भन्ने पसराम घलेसित भयो। उनीहरूले रानी पहिले मरे राजा जोगी भएर जङ्गल जाने, राजा पहिले मरे राजासँगै रानी सती जाने बाचा बन्धन गरे। ख्यल सो र राजा यशोब्रह्म शाहबीच लडाईँ चलिरहन्थ्यो। एक दिन राजा यशोब्रह्मले भलम खोला र मर्स्याङ्दी नदीको दोभानमा माले बगरमा निशस्त्र शान्तिवार्ता गर्न भनी बोलाएकोले ख्योल सो निशस्त्र लागे उता। यता दरबारमा रानी यमावतीले थालमा दुध हाली जोखाना हेर्न थाली। दुधमा त रगतै रगत जमेको देखिन्। यसो ब्रह्मले षड्यन्त्र गरी आफ्नो पतिराज ख्यल सोको हत्या गरेको चाल पाइन्। सारा सम्पत्ति र दरबार छोरा वर्षु मन्त्री र धाई आमालाई सुम्पिएर यमावती माले बगर आइपुगिन्। पहिलेको बाचा बन्धनअनुसार सती हुन तयार भइन्। राजा त भस्म भयो, तर आगोले पोल्न नसक्ने, हुरीले उडाउन नसक्ने, पानीले बगाउन नसक्ने, जुग जुगसम्म अमर भइरहने वरदान पाएकी यमावतीलाई आगोले छुँदा पनि छोएन। रानी नदीमा फाल हालिन्, नदी पनि थपक्क जम्यो। तब मृत्यु खोज्न जङ्गल पसिन् र कुसुन्डी भएर डुल्न थालिन्। यसरी भलम खोला र मर्स्याङ्दी नदीको दोभान माले बगरलाई पनि सतीघाट भनिन थाल्यो। राजा पर्स्यक्लेको जन्म माघ श्री पञ्चमीमा पर्छ। तमु जातिले घाटु नाच राग गीत पनि यही दिनदेखि सुरु गर्दछन्। साप्ता सिप्ता। लोकश्रुति अनुसार परम्परा अनुसार सृष्टिकालमा ढुङ्गा र माटोबाट उत्पत्ति भएका मान्छे र देवता। ढुङ्गाबाट साप्ता र माटोबाट सिप्ता उत्पत्ति भयो भनिन्छ। जतिखेर मरेको र जिउँदो मान्छेसँगै हिँड्थे सुत्थे, को मरेको को जिउँदो फरक छुटिँदैन थियो, अर्थात् मृत्यु अनर्थ थियो। साप्ता र सिप्ताबीच कुटुम्बेरी समेत हुन्थ्यो, तर सिप्ताको आयु साप्ताको भन्दा कम हुन्थ्यो। हार्च्याङ उत्तिसको रुख।
लोकश्रुतिअनुसार उहिले मोलम साउन 15 देखि माघ 14 सम्म बेला त्वेता गुराँस थिटो बेसी घुम्दै आउँदा हारच्याङ तरुनीसित भेट भए, अति मन पराए। तर हारच्याङले आफूचाहिँ सिधा सर्लक्क परेकोले त्वेतालाई बाङ्गेटिङ्गे कुरूपे भनी मानहानि गरेर लत्याइदिइन्। तोलम माघ 15 देखि साउन 14 सम्ममा हारच्याङ लेकतिर लागिन्। बैंसमा पुरै धकमक्कै फक्रिएको त्वेता थिटोलाई देखिन् र लाज पश्चाताप खप्न नसकेर चुपचाप खोला खोला पहिरो पहिरो घामले नदेखाउने सिप्च सिप्च सिम खाल्डाखुल्दै हुँदै भागिन्। त्यसैले हारच्याङ खोला पहिरो सिम जग्गामा उम्रिएको हो भनिन्छ। रोएदो र पास्यार। त्युमकपे अनुसार पृथ्वीको पहिलो मानव सन्तान चान्जेगु र मान्जेगुले रोएदो र पास्यार अल्लोबाट आगोको आविष्कार गरेका थिए। सिकारी युगको कुरो हो। एक रात ओदारमा जाडोले अत्यन्तै कथ्याङ्ग्रिएका चान्जेगु र मान्जेगुले एकअर्काको साप्रो र कान ओढेर निदाए। यसले उनीहरूमा तातोको विचार आयो। त्यसपछि तापको खोजीमा जङ्गल घुम्न थाले। उनीहरूले जङ्गलमा रोएदोको रुखलाई भेटे। त्यसले आफूलाई लैजाउन् भन्यो उनीहरूलाई। उनीहरूले टुप्पो टुप्पोमा अमिलो फल पाकेको रोएदोको पेटभित्र पक्कै पकाउने चिज हुनुपर्छ भन्ने बुझेर हाँगा काटेर हिँडे। त्यसपछि घुम्दै जाँदा उनले भेटेको पास्यार अल्लोले पनि आफूलाई लैजान भन्यो। शिरमा फुल फुलेको पास्यारभित्र पनि पक्कै पकाउने चिज हुनुपर्ने अड्कल पाएपछि उनीहरूले रोएदाबाट मधानी, पास्यारबाट नेती र कोदा झुल्ला वा नरम रेसादार आगो सजिलै सल्किने वस्तु तयार पारे। नान्जेगुले मदानीमा नेती बेरेर मत्तै घुमाउँदै जाँदा एक ताली बाचामा झिलिक्क, दुई ताली बाचामा झिलिक्क झिलिक्क, तीन ताली बाचामा हुर्र आगो बल्यो। तत्काल मान्जेगुले त्यसमा कोदा झोसिदिइन्। आगोको जन्म भयो।